Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines.
Hey guys, good morning है, good morning. After long time है, हामी आजको राइड चाहिँ लाग्दैछौँ होइन, सिन्धुपाल्चोकको चौतारा है गाइस। अहिले हामी ठ्याक्कै गोङ्गौ बस पार्कको छौँ, गोङ्गौ बस पार्कको कोर एरियामा छौँ होइन। ठ्याक्क हल्का फ्युल अप पनि गरियो, थोरै थोरै मात्रै। अब हाम्रो राइड चाहिँ भक्तपुर हुँदै होइन, धुलिखेल पाँचखाल हुँदै चौतारा दोलालघाट पनि पुग्छौँ है गाइस। है गाइस, आज चाहिँ फागुन 7 गते है, प्रजातन्त्र दिवस। आज छुट्टी छ होइन, सरकारी बिदा। बाटो पनि खाली खाली छ। आज जस राइड हान्न चाहिँ मजा हुन्छ रिङ रोडमा होइन, किन भन्दा छुट्टीको दिन चाहिँ अलिक खाली हुन्छ क्या। हामी यतातिरको धेरै एक्सप्लोर गर्दैनौँ, हामी दोलालघाटबाट उतातिर बन्देउदेखि माथितिरको खासै गाई गइएको छैन, त्यतातिरको न्यु रोड हो नि त मेरो लागि, नयाँ सडक हो कि नयाँ सडक, त्यही भएर उतातिर बेसी एक्सप्लोर गर्छौँ है गाइस। लगायत शिवरात्रिको दिन होइन, को कोले पशुपतिको दर्शन गर्न पाउनु भएन, यतैबाट दर्शन गर्नु है त। जय शम्भो। लगायत यो चाहिँ कोटेश्वर चोक है। हामी लेफ्टबाट गयो भने भक्तपुर हुँदै साँगा हुँदै पूर्व पश्चिम गर्दा गर्दा गइन्छ होइन। हाम्रो राइट लाग्यो भने कहाँ पुगिन्छ त? चक्रपथ है गाइस। बिच बिचमा छिराउने हो क्या यसरी। के आज पनि हुस्सु लगाइरह त के हो? उता त झन् यता काठमाडौँमा त यस्तो हुस्सु लगाइरहेछ, अनि उता पाँचखालतिर त झन् हुस्सु लाग्छ यार। पाँचखाल बेसी बेसी हो नि त, सुनकोसीको छेउ है, त्यसले गर्दा हुस्सु लागेको नै हुनसक्छ आज। ल हामी सूर्यविनायक छौँ है, भक्तपुरको सूर्यविनायक छौँ होइन। यतातिर काम हुँदैछ साँगातिरको बाटो होइन, त्यही भएर हामी साँगातिरबाट जाँदैनौँ, सिधै नालाबाट गएर बनेपा निस्किन्छौँ है गाइस। बनेपा नाला रोड क्या गाइस। हामी अब नाला रोड जाँदैछौँ है। अब सिधै हामी बनेपा निस्किन्छौँ यो चोकबाट है, लेफ्ट लाएर यहाँ छ है। अरे जता भाइ त्यतै नकाटाउन यार बाटो यार। आज विद्यार्थीहरू पनि छन् त यतातिर आएपछि बल्ल प्योर नेवारहरूको ऊ छ नि त, कोर नेवार टिम हो क्या यता भक्तपुरको यतातिर भनेको होइन। त्यही भएर पुरा नेवारी ड्रेस लगाएर बस्छन्। ल हामी डाइरेक्ट अब सिधै बनेपा। ल हामी बाहुन बाजेको पँधेरो भन्ने ठाउँमा आइयो है गाइस। ल नपत्ता यो बोर्डमा हेर्नु है, पण्डित पँधेरो, बाहुन बाजेको पँधेरो फेरि यतापट्टि। पहिला पहिला यो ठाउँमा चाहिँ बाहुनहरूले चाहिँ युज गर्थे होला नि यो पँधेरो होइन, त्यही भएर बाहुन बाजेको पँधेरो देखाएको। यतातिर आउने भने बल्ल तराईतिरको भाइब्स आउँछ क्या, ट्याक्क पुरै तरकारी खेती होइन। अहिले त तरकारी खेती पनि कम गर्न थालिसक्यो यतातिर, बाठा भइसक्यो मान्छे, पुरै इट्टा भट्टा गराउने होइन, अनि इट्टा सिट्टा बेच्ने, अनि पुरै सकेसम्म जग्गा नै बेच्ने गर्छन् क्या नेवारहरूले यता भक्तपुरतिर। यता त नेवारले जग्गा बेच्ने हो भनेपछि टक्क राँगो काटेर पाटिदिने चलन हुन्छ यतातिर गाइस। हाम्रो पहाडतिर पहाडिया मान्छेहरूले बल्ल बल्ल एउटा जग्गा किन्ने हो। खुला थापा गाउँ प्रवेश गरेर गाडी त यता पनि त्यस्तै उता पनि त्यस्तै छ यार। ल त्यो साँगाको ठ्याक्कै उतातिरबाट गयो भने साँगाको उकालो जस्तै हो है, यो पनि ठ्याक्कै ग्यास टाइपको उकालो छ। उता पनि गाडी त्यस्तै छ नि, यता पनि गाडी त्यस्तै यार, कसरी हो नि यार गाडी खै काठमाडौँमा यार। हामी हाइवेमा निस्किसक्यौँ है त। अब हामी यहाँबाट लेफ्ट लाएर धुलिखेलतिर जान्छौँ। बनेपामा जस्तो पोल्युसन काहीँ पनि छैन होला यार। आज सपिङ गर्ने मान्छे पनि टन्नै रहेछन् ल, छुट्टी भएर होला, प्रजातन्त्र दिवस। ल गाइस यो चाहिँ बनेपा है, बनेपा गाइस। ल यार कस्तो छ, यति पोल्युसन छ कि यहाँ है, यहाँका मान्छे चाहिँ बाँचेकै हुन्न यार। म खै यस्तोमा त बस्नु छैन। हामीले काठमाडौँ एकदम पोल्युसन छ भन्छौँ होइन, यहाँ त यो बाटोले गर्दा हो क्या फेरि गाइस, बाटो नहुने हो नि त। यो त हाइटको हो नि त, यो काठमाडौँ त धेरै हाइटमा छ होइन, यस्तो मजाको ठाउँ छ, तर यो बाटोले गर्दाखेरि लास्टै बाटो बन्यो भने चाहिँ फेरि यो स्वर्ग हुन्छ, स्वर्ग बन्यो भने। अहिले त बन्न छैन लास्टै। ल पुरा खतरा बनाएको खतरा, डट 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 गर्छ बाटो त यो। यहाँ हेर्नु कस्तो छ बाटो, पुरा जमेर क्या यो ऊ जमेर, माटो जमेर। ल काठमाडौँबाट यता धुलीखेलतिर आउँदाखेरि चाहिँ होइन, नाला रोडतिरबाट आउँदाखेरि चाहिँ बेस्ट छ है गाइस। अहिले साँगातिर बाटो बनिसकेको छैन नि त, त्यही भएर अब हाम्रो यहाँबाट लेफ्टबाट गयो भनेपछि बिपी हाइवे सुरु हुन्छ है। यहाँबाट यता गयो भने लेफ्ट बन्दैछ त्यता पनि थोरै। अब हामी यहाँबाट सिधै दोलालघाट जान्छौँ। दोलालघाटबाट सिन्धुपाल्चोकको चौतारा है, चौताराको बुद्ध पार्कतिर यसो घुम्छौँ अनि आउँछौँ। अब यहाँबाट चाहिँ ठ्याक्क ल यतातिर नि बनाएको त अहिले त के हो आया, यतातिर त ए पहिला नै होला, यहाँ चाहिँ तलतिर तल यहाँबाट खावासम्म चाहिँ रोड अलिक खतम छ क्या बाटो, नत्र त दामी नै हो। यस्तो छ है बाटो यो धुलीखेलदेखि तलतिर होइन, तल यो खावा भन्ने ठाउँसम्म नपुगिन्जेल चाहिँ बाटो चाहिँ यस्तो छ है गाइस, अफरोड हो यो पुरै। यो पानी नहाल्ने भने धुलै धुलो हुन्छ होइन, अहिले पानी हालेर अघि यस्तो भएको, बिस्तारै हिँड्नुपर्छ नत्र चिप्लिन्छ लास्ट। मान्छे हिँड्दा त चिप्लेला जस्तो बाटो यो। यो बाटो कति वर्ष भयो म हिँड्न लागेको, जस्ताको तस्तै क्या। ओहो यतातिर त बन्दै रहेछ बाटो है। आमामामामामा, बहुत परेसान पो गरेर गरे यो बाटोले त यार। ल खावासम्म हो, यहाँसम्म नै हो होइन, मेन हाइवे एकदम अफरोड भनेको होइन। अब यहाँभन्दा तल नि हल्का फुल्का छन त छ, तर मेन भनेको चाहिँ यहाँसम्म नै हो क्या। ल हनुमानगढी रे, 3 पिप्ले 5 खाल। ल हनुमानगढी मन्दिर है त्यो अगाडिको। 0 राउन्ड छ क्या यो चाहिँ, 0 राउन्ड। यो ठाउँको नाम चाहिँ पाँचखाल लेखाएको छ होइन, पाँचखाल 6 काभ्रे। आज चाहिँ मजाले घाम लगाएर झन् यतातिर म प्रायः जसो आउने बेलामा जहिले हुस्सु लगाएर यस्तो हुस्सुले हान्यो भने त ठ्याक्कै पानी नै पऱ्यो जस्तो हुने यार। तर आज चाहिँ घाम लगाइरहन्। उता काठमाडौँतिर फेरि हल्का हुस्सु लगाइरहेको थियो है। ल गाइस हामी आइयो पाँचखाल बजार है, काभ्रे बजार, काभ्रे पुलान्चोकको पाँचखाल। यो चाहिँ बेसी हो, बेसी। यतातिर बरु काठमाडौँमा गर्मी सुरु भयो जस्तो भयो होइन, त बरु यतातिर त यो हुस्सुले गर्दा होला चिसो नै चिसो नै छ यार अझै। वाउ सही हो सही हो। पाँचखाल 0 किलो हो। अब यहाँबाट एउटा बाटो छुटिन्छ है गाइस, हाम्रो लेफ्ट गयो भनेपछि मेलम्ची पुगिन्छ, मेलम्ची होइन। हाम्रो राइट लाग्यो भनेपछि दोलालघाट पुगिन्छ, 10 किलोमिटर जति छ होला दोलालघाट है। हामी लाग्यो दोलालघाट। दोलालघाट आउनु है दोलालघाटमा भन्ने गीत थियो के हो मैले चाहिँ भुलेँ गाइस। यो गाइस अब चुनाव आउन लाग्यो होइन, आज 7 गते भइहाल्यो, प्रजातन्त्र दिवस, फागुन 21 गते चुनाव आउँदैछ। के छ गाइस चुनावको माहौल? यसपालि चाहिँ चट्ट भोट फर चेन्ज होला होइन, भोट फर चेन्ज गर्नुपर्छ एकचोटि, नयाँलाई चान्स दिनुपर्छ होइन। भोट फर घन्टी है गाइस, घन्टीलाई एकचोटि चान्स दिनुपर्छ कि, नयाँ नयाँ छन् नि त होइन, केही चाहिँ गर्छन् क्या, केही चाहिँ गर्छन् है, केही चाहिँ गर्छन्। ल गाइस हामी जाँदैछौँ दोलालघाट होइन, अझ लाग्छ 7-8 किलोमिटर जति छ होला सायद। बबाल भ्युज गाई। ल गाइस यो चाहिँ भाइरल ठाउँ हो है, त्यो पहराले गर्दाखेरि होइन लास्टै भाइरल भयो होला। फोटो खिचाउन मन छ भनेपछि आउने टक्क गुफामा फोटो खिच्न आउने। भाइरल ठाउँ त अनि क्यामेरामा छोड्नु भएन नि होइन गाइस, ल गाइस, हामी फाइनल्ली दोलालघाट आयो है। दोलालघाट यता मामाहरूको चेकिङ पनि छ है। स्लो मौसममा हिँड्नुपर्छ यतातिर। इन्द्रावती नदी पुल, ल ठ्याक्क हामी इन्द्रावती नदी पुल है गाइस। आहा बी ल उहाँ त्यहाँ अगाडिपट्टि दोकान छ होइन, सुनकोसी र इन्द्रावतीको। हामी सुनकोसीतिर चाहिँ जाँदैनौँ होइन, सुनकोसी उता अगाडिबाट आइरहेछ भनेपछि यो चाहिँ इन्द्रावती नदी। हामी चाहिँ अब इन्द्रावतीबाटको तिरैतिर हुन्छ होला सायद, त्यस तिरभन्दा नि थोरै माथि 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 माथितिर जान्छ होला चौतारा होइन। म पनि गएको छैन, आज चाहिँ हेरिन्छ ल। आहा मछली, दोलालघाटका मछली यस्तो छ है गाइस। यतातिर बाटो गाइस, बाटो बबाल छ। यो अरनीको राजमार्ग हो यो चाहिँ। यो राजमार्गले सिधै चाइना पुऱ्याउँछ है गाइस, चाइना बोर्डर। चौतारा सीमा क्षेत्र प्रारम्भ। यो चाहिँ बन्देउ होइन, साँगा चोकमा यहाँहरूलाई हार्दिक स्वागत छ अरे है गाइस। अब हाम्रो लेफ्टबाट गयो भनेपछि चाहिँ चाइना बोर्डर है गाइस, सुकुटे भनेपछि हामी यहाँबाट चाहिँ लेफ्ट लागेर चौतारातिर लाग्यो। ल यहाँबाट चाहिँ यता चाहिँ मेरो लागि चाहिँ यो रोड चाहिँ न्यू हो है guys, new road, new road guys, new road. यतातिर त यस्तो दामी रहेछ क्या, पुरा साल सिसौका रुखहरू होइन, अनि बाटो पनि मजाको छ ल गाइस। यो हाम्रो दोलालघाटबाट चौतारासम्म चाहिँ होइन मजाले हिँड्ने हो भने चाहिँ आधी घन्टा होइन, ठिक्कको हिँड्ने हो भने चाहिँ 45 मिनट 1 घन्टा जति है हो रे होइन। हामी जाँदैछ, कति लाग्छ हामीलाई। अब जिङज्याग गर्दै बाटो उकालो लगाइरहेछ है गाइस। यस्तो छ यतातिरको सिनारी हो। आज फेरि मजाले घाम लगाएर होइन, मजाको घाम लगाइरह भने जहिले हुस्सु लगाइरह हुन्थ्यो, अब फेरि राइड हान्ने बेला भयो क्या ठ्याक्कै। जाडो याममा पनि राइडमा त्यति मजा आउँदैन नि त, अनि फेरि गर्मी याममा त लास्टै गर्मी नै हुन्छ होइन। भयो भने अहिले ठिक्क टाइम छ क्या। आहा, तर साँगा चोक गढी रे, रेस्टुरेन्ट सेस्टुरेन्ट रहेछ जङ्गलको बिचमा। बाटो फेरि यस्तो दामी छ नि, अब के भन्ने अब। यो बनेको बाटो चाहिँ पहिलाकै हो होइन, तर बिग्रेको छैन रहेछ के, सही होइन। ल हेर्नु नि बाटो कस्तो छ, अनि के कुरा गर्नु त अब यहाँ। अनि राइड हान्न आउनु पऱ्यो नि त यस्तोमा। ल पुरा रातो माटो रहेछ यतातिर है, जङ्गलको बिचै बिचमा, साल सिसाउको बिचै बिचमा होइन। यो इन्द्रावती नदीको माथि माथि पर्दो रहेछ यो चाहिँ होइन। ला दामी लाग्यो मलाई त्यो बाटो। सिन्धुपाल्चोकको चौतारा आयो, रोड किङ आयो, रोड किङ। ल रोड किङ कस्तो रन्का ल्याएर आउँछ त, टिपरलाई रोड किङ भन्दो रहेछ क्या। 20 kilometre no horn, Panichaur. ल गाइस फाइनली हामी पानीचौरमा आइयो है। पानीचौर भन्ने ठाउँ, सहर र सहर बजार। जे होस् यो राजमार्गको छेउछाउमा यता यता लाएर चाहिँ यार चुनाव त दामी तरिकाले यार। नेकपाको स्टारवाला झन्डावालाले चाहिँ पुरै रातै बनाएको छ ल यतातिर। ल गाइस साँगा चोक है, साँगा चोक मेन साँगा चोक भनेको चाहिँ यो रहेछ है। यहाँ साँगा चोकमा पनि टक्क बजार जस्तै रहेछ होइन। साँगा चोक, ओहो यता पो लाएर चाहिँ यार चुनाव त यार। ल हेर्नु त यहाँ पुरा काङ्ग्रेस र घन्ट स्टारवाला होइन। ल सही हो, यत्तिको चाहिँ लाग्नुपर्छ क्या, बल्ल मजा आउँछ। ल ल म्यादी लाउरेहरू पनि यता भेटिए त। ल ए लाउरेहरू ल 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 बाटो चाहिँ सही रहेछ ल गाइस। दोलालघाटदेखि माथि आउने होइन, चौतारा आउने बाटो चाहिँ मलाई त दामी लाग्यो बाटो।
घुम्ती चौतारा उल्केनी यतातिर चौतारा चाहिँ यहाँबाट यता रहेछ है गाइस। चौतारा त टपमै हो कि अघि माथि नै। बाट प्रहरी चौकी सानो सिरुबारी रे, सिरुबारी गाइस है यो यस्तो रहेछ, पुलिस चौकी रहेछ यहाँ। चौतारा चाहिँ ऊ माथि हो, यहाँबाट देखिसकेको छ होइन। चौताराको बुद्ध मन्दिर नै बुद्ध पार्क पनि यहाँबाट देखिँदो रहेछ होइन। यहाँ चाहिँ लाके भन्ने इर्खु भन्ने ठाउँ रहेछ यो चाहिँ। ल इर्खु भन्ने बजार है यो गाइस। अब यतातिर आइए छैन होइन, टाकटुक सब क्याप्चर हानिदिउँ न। ल बजार चाहिँ जे होस् मजाको छ, पारिलो घाम लगाइरहेछन् आज फेरि यसका बाजे। चौतारा पुग्न अझ यहाँबाट ठ्याक्क स्टेट है। बाटो त जिरो जिरो रहेछ यार, अफरोड त जिरो पुरै यार, यस्तो दामी बाटो छ है। मेलचौर बजार, ल आएको मान्छेलाई थाहा छ यो होइन, मेलचौर बजार भन्ने, नआएकोले चाहिँ थाहा पाइराखौँ है गाइस। यो मेलचौर बजार चाहिँ होइन यो चौताराको नजिक नजिक छ के, अब धेरै टाढा चाहिँ छैन चौतारा। टपमा रहेछ, टप हिल, टप हिल। ल गाइस यस्तो छ है चौतारा बजार, सिन्धुपाल्चोकको राजधानी चौतारा। यता तलतिर जाने बाटो पनि रहेछ, कता हो है। यता सिन्धुपाल्चोकबाट चाइना बोर्डरतिर पनि जान्छ कि के हो। चौतारा लेखेको बोर्ड पनि खिया लगाइसकेछ। ल गाइस अब चौताराको बजार कस्तो छ हेरौँ होइन। खुट्टा खुट्टा सटर पुरै खाली। पहिला यस्तो चम्किएको बजार हो यो है गाइस, अहिले चाहिँ त्यति मार्केट छैन होला सायद। भूकम्पले चाहिँ खत्तम बनाएको हो यो बजार। 80-90% चाहिँ एकदम बिगारेको बजार हो क्या यो चाहिँ भूकम्पले। ल सही हो, सही हो। यो चाहिँ हाइवेको बजार हो होइन, यस्तो साइड साइडमा सबवेहरूको बजारहरू पनि छ है, दामी दामी नै छ। ल गाइस यही हो है, आएकोलाई थाहा छ होइन, यहाँको मान्छेलाई त अब यहीँको मान्छे भइहाल्यो, नआएको मान्छेलाई चाहिँ नयाँ लाग्छ नि त यो होइन। ल सही हो, बबाल बबाल। अब मेरो पनि फर्स्टमा हो नि त, फर्स्ट हो नि त यो, अनि त्यहाँबाट दामी लागिरहेको मलाई पनि। ल हामी सर यताउता हेर्दै बुद्ध मन्दिर जान्छ, बुद्ध पार्क भनेको माथि रहेछ क्या टपमा। चौतारा साँगाचोक गढी, साँगाचोक गढी नै भन्दो रहेछ यार यो चौतारा एरियालाई पनि। ल ल यी लाहुरेहरू यता खाने है, लाहुरेहरूलाई ब्रिफिङ दिँदैछन् ओरिजिनल पुलिसले। भनेपछि अब यहाँबाट माथितिरै होला सायद। बबाल छ नि त सिन्धुपाल्चोकको सदरमुकाम चौतारा। बुद्ध पार्क चाहिँ उहाँ माथि छ, हामी चाहिँ उहाँ माथि गएर हेर्छौँ है गाइस। बुद्ध पार्क प्रवेशद्वार हार्दिक स्वागत गर्दछु। ल यहाँबाट हिँडेर जाने हो भनेपछि है गाइस, ओहो ठ्याक्क आउने बेला धुलो आयो। हिँडेर जाने यो हजारवटा सिँढी सरेको ठ्याक्कै बुद्ध पार्कसम्म नै होइन। तर म चाहिँ राइडमा हिँडेँ होइन, किन भन्दाखेरि I have no time क्या, I have no time really. मसँग टाइम भएन होइन। यो मर्निङ वाक हिँड्नलाई चौतारातिर बस्ने मान्छेलाई चाहिँ सही रहेछ ल। चट्ट बिहानमा चाहिँ हजारवटा सिँढी पार गरेर बुद्ध पार्कतिर गयो अनि सट्ट ओर्लियो, एक्सर्साइज पनि हुने भयो होइन गाइस। तर म चाहिँ अहिले राइडमा जान्छु। आहा के हो कुरो के हो, आमामा बवाल छैन त, सही रहेछ ल। चौतारा साँगाचोक गढी नगरपालिका गौमती भीमसेन मन्दिर प्रवेशद्वार लगाइछ हामी यहाँबाट है। प्रवेशद्वार गौमती मन्दिर पनि होइन, अनि के अरे बुद्ध पार्क पनि यतै छ, मैले गुगलमा हेरे अनुसार है। ल गाइस फाइनली हामी सिन्धुपाल्चोकको चौतारा स्थित बुद्ध पार्कमा आइयो है गाइस। थोरै अफरोड चाहिँ रहेछ होइन, त्यस्तै 500 मिटर जति। ल बुद्ध त उतातिर फर्केर बस्नु भएको त। ल गाइस अब यतातिर पार्किङ हानिदिउँ। ल गाइस हामी भित्र छिर्दिउँ नि त होइन, कस्तो रहेछ। वाउ ओम माने पेमे। ठ्याक्कै यसको पछाडि उता अगाडिपट्टिबाट नि छिर्न मिल्ने रहेछ है। ल अहिले तल देखाएको गेटबाट होइन यस्तो छ है यहाँ यो सिँढी, यो सिँढीबाट चाहिँ ठ्याक्कै अगाडिपट्टि चौतारा बजार, अनि यहाँबाट सर आएपछि होइन ठ्याक्कै चौतारा बजारतिर फर्किएर बस्नु भएको रहेछ है बुद्ध भगवान् चाहिँ। ल यहाँ यस्तो छ है त, चौताराको बुद्ध पार्क चाहिँ यही हो है गाइस। यो चाहिँ बुद्ध पार्क भइहाल्यो होइन, माथि बुद्धको स्ट्याचु भनेपछि तलतिर यस्तो। ल फाइनल लुक्स यस्तो छ है गाइस। ल गाइस यतातिर गयो भने बुद्ध पार्क है, यो सीता आधारभूत विद्यालय भन्ने लेखाएर चाहिँ होइन। त्यहाँदेखि यतातिर गयो भनेपछि गौराती मन्दिर, यो सिन्धुपाल्चोक चौतारातिरको फेमस मन्दिर रहेछ क्या गौराती भन्ने। हामी त्यहाँ अगाडि जाँदैछौँ होइन, गौराती मन्दिरमा नि आइयो होइन गाइस। अब यतातिर छिस्स पार्किङ गरेर ल गाइस यता आज व्रतबन्ध रहेछ है तामाङहरूको। ए यस्तो छ यहाँ पार्टी मन्दिरमा हो कि यो घरमा व्रतबन्ध हो त्यो चाहिँ थाहा भएन यार। अगाडि यस्तो छ है गौराती भीमसेन मन्दिर है। बलि दिने रहेछन् यार यतातिर, रगतै रगत छ यार। ल जय होस् महाराज वीरेन्द्र वीर विक्रम शाहदेवले है। ल यतातिर यस्तो। ल आज यहाँ बलि दिएर रहेछन् है, रायोको बलि। यो दोलखा भीमसेनको दाजुभाइ पर्नुहुने रहेछ क्या यो चाहिँ, अहिले चाहिँ बन्द गरेछन् ढोका। यस्तो छ है त।